जब मलाई सिन आउँछ टक्क सिधा स्क्रिप्ट पल्टायो राति सुत्नुभन्दा अगाडि अथवा भोलि के गर्नुभन्दा अगाडि, अनि सर ए यो रहेछ, यो त पढ्न त पढिसकेको, यसरी गर्छु भनेर त पहिल्यै भइसकेको हुन्छ, ए ल भोलिको सिन यो रहेछ भन्ने कुरा। अनि फेरि बिहान एकलट, ए बिहान जुत्ता लाउँदा पनि स्क्रिप्ट कोठामा चाहिँ सेटमा जानु, दाइ तल आउनु न छिटो लिन आइज, ल एकछिन ल भाइ आउँदैछु है, पढ्यो हेऱ्यो ल गयो। अनि फेरि त्यो पछिबाट फोटो खिच्छु अथवा के गर्छु, एउटा कागजमा लेख्छु अनि टक्क खल्तीमा राख्छु अनि सेटमा टक्क गयो। अब अरूले देख्दाखेरि त यत्तिकै आएर ढ्याङ्गै आयो भन्ने हुन्छ। एउटा टाइम त्यो पुग्ने बित्तिकै भेटेपछि एउटा ठ्याक्क त्यो पोइन्टबाट चाहिँ अनि ठ्याक्कै छोडिदिन्छु क्या म। त्यहाँ आऊ भन्ने बित्तिकै त्यहाँ जाने होइन क्या, त्यहाँ आउँदै हिँड्दै बोल भन्छ भने डाइरेक्टरले, ए म कहाँ जाँदैछु भन्ने कुरा एक्टरले पत्ता लगाउने हो क्या, म के लिन किन जाँदैछु भन्ने खालको कुराहरू आफूले खोजेर यहाँ आउन सकियो नि त।
अनि किन जाँदैछु
मैले यो राख्नलाई यहाँ आएँ, अब तर पानी सकेँ होइन, यसरी लजिक त मैले खोजेँ नि त त्यो कुराहरू। कप राख्न गएँ त्यहाँ, डाइरेक्टरले त हिँड्दै बोल मात्रै भन्यो होइन, तर अब हिँड्दै बोलेर मैले यो कुरा नभेटिकन त हिँड्नु भएन क्या।
सबै चिज डाइरेक्टरले भन्दैन के।
फेरि म गुरुकुल जोइन गरिराखेको टाइममा चाहिँ मलाई केही न केही के गर्छस् भन्दाखेरि केही कुरा गर्छु भन्ने हुनु थियो क्या त्यति बेला चाहिँ। ए घरमा वाक्क विदेश जा भन्ने के भन्ने, घरि भने भने गर्ने, घरि जसले नि काम पाएन यो गर्ने भन्ने भन्ने, अनि अरूलाई जवाफ दिनको लागि आफ्ना आफन्तहरूलाई मुख टाल्नको लागि के गर्दैछस् भन्दाखेरि एउटा ट्याङ्ग भनिदिने कुरा भएको भएदेखि यिनीहरूलाई ठिक्क हुन्थ्यो भने
Acting is no process like.
मैले तिमी थिएनौ, there is no rule.
उहाँ हुनुहुन्थ्यो।
एकै दिनमा त्यस्तो हुँदैन क्या।
अनि रुल पढ्ने, त्यसपछि फेरि there is no rule, there is no golden rule.
There is only one golden rule that there is no.
तर 3 वर्षसम्म रुल पढ्छौँ हामी, त्यसपछि फेरि there is no golden rule, break it. Bipin, अहिलेको तेरो एप्रोच अब यत्रो अनुभव गरिसकेपछि एकै दिनमा कहिलेकाहीँ त 2-3 वटा पनि सुटिङ गर्नु पर्दो कि गर्दैनस्?
हजुर
एकचोटिमा एउटा? ओके, कस्तो राम्रो।
अहिलेसम्म गरेको छैन।
अनि स्क्रिप्ट पढ्छस्, पहिला त स्क्रिप्ट नै आउँछ, त्यो पछि तैँले गर्ने के हो?
त्यहाँपछि त म सर त्यही नै हो, म स्क्रिप्ट दुई चारचोटि पढ्छु क्या एकै सर्टमा,
अझै धेरै पढ्नु,
अझै दुई चारचोटि पढ्छु क्या, पढ्यो पढ्यो अनि त्यहाँपछि अब पहिला फर्स्टमा म यत्तिकै बनेर म कोही होइन भन्ने बसेर पढ्न खोज्छु होइन।
खाका त्यहीँ बन्छ।
खासमा चाहिँ एउटा स्क्रिप्ट एउटा अर्को मान्छेले स्क्रिप्ट पढे जस्तो, तर त्यस्तो हुनै सक्दैन रहेछ क्या मलाई, किनभने मलाई पहिले मेरो रोल थाहा भइसकेको हुन्छ। तपाईँ चाहिँ त्यो भान्जा है भनिसकेपछि अब त्यो भान्जा आउने बित्तिकै ममा छिरिहाल्छु।
ध्यान जान्छ।
तर खासमा मेरो कोसिस चाहिँ फर्स्टको लट चाहिँ एकचोटि यत्तिकै मेरो रोलै नथाहा भइकन पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या। अनि म त्यो ट्राई पनि गर्छु, तर अब त्यो खासमा थाहा भइसकेको पछि त अथवा मलाई यो रोल हो मेरो भन्ने मलाई थाहा भइसकेपछि त अब मैले फेरि मेरो तरिकाबाट सोच्न थालिहाल्छु क्या, अनि नेचुरली जान्छ।
नेचुरली।
अनि त्यो म के गर्छु भनेदेखि त्यो आफू भरै पढ्छु, त्यो फर्स्टमै दिँदा पनि के भएर त्यो मलाई दिएको र मलाई यो भन्ने बित्तिकै त्यो कनेक्ट भइसकेपछि चाहिँ अनि म त्योबाट नै सोध्छु क्या, ए यो कुरा यसले यो भन्न सक्छ भन्न सक्दैन भन्ने खालको कुरासम्म त्यहीँनिर आउने रहेछ क्या। अथवा यो डायलग त यो यदि यो क्यारेक्टर जसरी यहाँ पोर्ट्रेट गरिएको छ यही अनुसार जाने हो भने त यो सिन त किन बढी भइरहेछ त, यो त यो अनुसारले त यो क्यारेक्टरले त यस्तो कुरा त गर्नै सक्दैन त
सुन है, यो महत्त्वपूर्ण कुरा हो।
भन्ने जस्तो पनि लाग्छ क्या। अनि म जो सरसल्लाह पनि गर्छु, यो त यस्तो हुन्छ त भन्दाखेरि जस राम्ररी नै लिइरहेको हुन्छन् अहिलेसम्ममा, मेरो पनि इन्टेन्सन राम्रै तरिकाले गएको हुन्छ होइन, अनि त्यो भएको भएर राम्ररी लिन्छन् पनि। अब त्यो अर्काको स्क्रिप्ट अर्का राइटर डाइरेक्टरलाई त्यो सम्मान गर्नु ठिक छ, त्यसको त्यो भन्नु अथवादेखि हरेक मान्छे म त्यो कुरामा नै विश्वास गर्छु। अब आफ्नै तरिकाले लेखिएको हुन्छ, अब त्यो
यसमा सानो थपिदिन्छु म। विपिनले आफ्नो मात्रै रोल हेर्दैन भन्ने मैले कसरी थाहा पाएको भने, नाटकको त दुनियाँ छुट्टै हो होइन, फिल्मको दुनियाँ त फेरि अर्को छ नि त, हाइफाईवाला दुनियाँ। अनि उनको स्वेटरमा एक दिन विपिनले मलाई के भन्यो भने, होइन हामी सुन्छौँ क्या एकअर्काको कुरो, अनि जुन भलै 5 घन्टाको फिल्म भएर अटेन होइन, अनि एउटा सिन डाइरेक्टरले के भन्यो भने तपाईँ दुईजनाले इम्प्रोभाइज गर्नु, हुन त खासमा सबै सिन इम्प्रोभाइजै गर्नु भनेर छोड्थ्यो नवीनले।
होइन।
अनि हामीले अब बडा गाह्रो भयो क्या त्यो सिन इम्प्रोभाइज गर्न हामीलाई।
त्यो कस्तो राम्रो भएको थियो त्यो, अब त ठिकै छ, केही छैन।
त्यो अटेन फिल्ममा त्यो आफ्नो ठाउँमा छ।
तर मलाई साँच्चै आनन्द लाग्यो, मैले त्यस्तो मैले बुझिसकेँ कुन भन्न खोज्नुभएको, रुखमुनि बसेर कस्तो राम्रो लागेको थियो त्यो मलाई।
मलाई पनि आनन्द लागेको थियो। अँ त्यही हो। अनि उसैले भन्यो क्या मलाई, सर तपाईँले यो बोल्नु चित्त बुझ्यो। ज्ञान बुनु भनेको त जसको पनि सुन्नुपर्छ नि। त्यसमाथि विपिन कार्की
होइन सर सल्लाह त्यो एउटा टिमवर्क भइसकेपछि यही भएर त टिमवर्क हो त होइन, हामीले गर्ने भनेको टिमवर्क गर्ने हो क्या।
स्क्रिप्ट पढिस्, त्यो पछि
स्क्रिप्ट पढेपछि म स्क्रिप्टमा केही कुराहरू चाहिँ हेर्छु क्या, के के कुराहरू हेर्ने अथवा कस्तो सेपको क्यारेक्टर हो भन्ने कुरा अघि म त्यही भन्दै थिएँ होइन। त्यो कुरा पत्ता लगाउनु मेरो भूमिका, म किनभने मैले अघि भनेको थिएँ नि, म आफ्नो पनि नथाहा पाइकन पढ्न पाऊँ भन्थेँ नि, त्यो भनेको चाहिँ त्यो मलाई दिएको भूमिका को काम त्यो स्क्रिप्टलाई कति छ त, यसले के गर्नुपर्ने छ त, यसको टास्क क्या त्यो स्क्रिप्टमा होइन, मलाई दिएको भूमिकाले भन्ने कुरा त्यसरी थाहा हुने। मैले भन्नु छ, यो कुरा गर्नु छ, अथवादेखि एउटा टुइस्ट समाचारै मैले गरेर गर्नु छ, अथवा मैले त्यसलाई केही गरेपछि अथवा त्यहाँ भएपछि भन्ने खालको कुराहरू, अथवा मेरो जानु छ मैले गर्दाखेरि मेरो कुन क्यारेक्टर त, मैले क्यारेक्टर हेल्प गर्ने हो कि होइन, सपोर्टिङ क्यारेक्टरहरू हो कि अथवा चाहिँ कस्तो खालको क्यारेक्टर हो त भन्ने खालको कुरा म त्यसरी थाहा पाउँछु क्या। ए ल रहेछ यो फिल्मको मूलमा यो रहेछ, यो कुरा भन्न खोजेको रहेछ यसको, अथवा यो क्यारेक्टर मार्फत यो क्यारेक्टर फलानु मान्छे, मेरो क्यारेक्टर यो होइन यो हो भनेपछि अब यसको क्यारेक्टरलाई मैले पहिलेदेखि सुरुदेखि काम गर्दा पनि मैले सपोर्टिङ रोल हो भन्ने हिसाबले भनेदेखि म मेरो साइडको मेरो जो मेन क्यारेक्टर हो त्यसलाई हेल्प गरिदिने हो क्या होइन। अब अनि त्यो हिसाबले पनि हेर्ने, अब के क्यारेक्टर, अब मलाई दिएको क्यारेक्टर मैले जब हेर्छु पक्रिन्छु अनि ए ल मेरो यो रहेछ, मेरो चाहिँ के स्क्रिप्टमा मेरो दायित्व क्यारेक्टरको यति कुराहरू बुझाउनु पर्ने रहेछ, यति कुरा भन्नुपर्ने, यति स्क्रिप्टलाई नै अड्काउनु पर्ने रहेछ अथवादेखि बगाउनु पर्ने रहेछ भन्ने खालको कुराहरू त्यहाँ थाहा पाइयो।
त्यो बुझेपछि प्रोसेस के?
अब त्यो बुझेपछि चाहिँ अब म आफ्नो क्यारेक्टरतिर म जब भूमिका बुझ्छु अनि म तिन चारवटा चार पाँचवटा कुराहरू हेर्छु क्या। यो त्यो चाहिँ म जस्तो टाइमको कुराहरू अथवादेखि मैले अस्ति नै पनि भनिरहेको हुन्छु नि सर, म के के कुराहरू यो टाइम स्पेसको कुराहरू जस्तोमा अलिक डिटेलिङमा जान्छु क्या म चाहिँ यो चाहिँ क्यारेक्टर कुन समयको क्यारेक्टर हो यो होइन, कुन टाइममा बाँचिरहेको क्यारेक्टर हो यो, कुन भूगोलमा बाँचिरहेको क्यारेक्टर हो यो अर्को होइन। अनि जस्तो तपाईँको एउटा टाइममा 2000 भनौँ न 2094 1994को एउटा टाइम छ भनेपछि त्यो 1994 होइन,
यसको एकदम सिम्पल उदाहरण चाहिँ म कसरी दिन्छु भने, उनको स्वेटरको समय अहिले होइन नि,
2005।
त्यो देखिन्छ नि त होइन। हो त्यसरी नै त्यो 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 टाइम
त्यो उसले देखाएको छ नि।
अहिले बिर्सिसक्यो सबैले अर्को
त्यो टाइमको कुरा भयो अब होइन। टाइम पछिबाट कुन भूगोलको कुरा पनि म जोड्छु क्या जहिले पनि, कुन टेरिटोरी कुन ठाउँको हो त होइन। अथवा हाम्रो सन्दर्भमा त विभिन्न कल्चरहरू छ, एउटै कल्चर त छैन नि त हामी कहाँ होइन। ए यो गर्ने एउटा क्रिसमस मान्ने त्यो गर्ने त्यो त हामी कहाँ छैन। हाम्रो यो राम्रो कुरा छ क्या। हामी पश्चिममा गयौँ भनेदेखि तिनीहरू त्यहाँ देउडा र सेउडा खेल्छन्, यो गौरा पर्व हुन्छ, यताकोलाई थाहा नै छैन गौरा पर्व भन्ने कुरा होइन। अनि हाम्रो त त्यो छ नि विविधता भन्ने कुराले चाहिँ हामी एक्टरहरूलाई एकदम राम्रो कुरा, त्यो जेमा पनि फरक गर्नलाई जेमा पनि धेरै चान्सेसहरू छ क्या। अनि अलिकति फरक गरिदिने बित्तिकै तराई छ, पहाड छ होइन, हिमाल छ।
हिमाल छ।
अनि अब यस्तो खालको कुराहरू चाहिँ म जहिले पनि मैले अघि नै भने तपाईँलाई टाइमको कुरा कुन टाइमको, जस्तो उनको सिटमा हामी 2000को 2005को यस्तोको हाराहारी सोचेर काम गरिरहेको थियौँ। अनि त्यही अनुसारले त्यति बेला बोलिने शब्दहरू त्यति बेला पनि भाइरल नभए पनि भाइरल हुने अथवा बोलिराख्ने बोलीचालीका भाषाहरू त हुन्थे नि त, त्यो कुराहरूलाई चाहिँ ल्याउने होइन। अनि जसरी अब अघि अब त्यो मैले
एउटा प्रश्न मेरो तँलाई, सबै फिल्ममा तैँले इम्प्रोभाइज गर्न पाउँछस्?
सबै फिल्ममा त पाइन्न होइन, तर अब पाइन्छ पनि, कति कुरा गर्ने भन्ने खालको कुराहरू हो। अब धेरै कुराहरू त तपाईँले यदि राम्रो गरेर इम्प्रोभाइजै गरेर पनि त्यो धेरै ठुलो कुरा एकदम डायलगै पल्टाइदिनुपर्छ भन्ने मलाई लाग्दैन क्या, होइन।
पर्दैन,
अब त्यही कुरामा पनि इम्प्रोभाइज गर्न सकिन्छ, सेम उसकै डायलग बोलेर पनि उसैलाई थाहा नहुने गरी पनि उसको डायलग बोल्न सकिन्छ होइन। अथवादेखि उहाँले भाव मात्रै हामीलाई चाहिने है होइन।
सत्य हो, यो महत्त्वपूर्ण कुरा हो है। त्यो डाइरेक्टरले पनि थाहा पाउँदैन उसले बोलेको
हुन्छ भन्नको लागि त हुन्छ मात्रै छैन नि त होइन। अथवादेखि नाइ भन्नको लागि तपाईँले नाइ नाइ मात्रै भन्नु पर्दैन नि त, अरू नै कुरा गरौँ, टाउको मात्रै हल्लाइदिँदा नि पुग्छ नि होइन, अह भन्दा पनि हुन्छ नि, त्यही कुरा त हो होइन। खान्छस् नाइ भन्नु छ र डाइरेक्टरले नाइ ल्यायो भने त नाइ नै भन्नुपर्छ भने म मेरो इच्छाअनुसार मलाई लागेको म प्रायः सधैँ बोल्ने भन्छु रे, भन्न पाइयो नि त। यत्तिकै सानो कुरा त यो त कसले थाहा पाउँछ भने, र त्यो चाहिँ पक्रेर बसे पनि थाहा पाउँदैन राइटर होइन र,
हो। असिस्टेन्टले
पक्रेर बसे पनि थाहा पाउँदैन क्या। त्यही भएर यस्तो खालको कुराहरू अब म अघि त्यही भन्दै थिएँ, के के कुराहरू हेर्नुहुन्छ त्यो स्क्रिप्टमा चाहिँ। त्यहाँपछि म आफ्नोमा प्रवेश गरिसकेपछि भन्दाखेरि चाहिँ मैले टाइमको कुरा यहाँहरूलाई गरिहालेँ, कुन समयको कुरा हो, आजभन्दा अब पछाडिको फिल्म पनि हुनसक्छ भोलि 2000 होइन, 2000 चाहिँ यो 82 भयो, 90को फिल्म पनि हामी बन्छ नि त, बनेका पनि छन् त्यस्ता खालका टाइम अगाडिको।
हो। 3042
अब त्यो अगाडिको टाइम छ भनेदेखि हामी त्यही कल्पना गरेर अगाडि अब यो टेक्नोलोजी यसरी जाँदैछ भने स्पिडमा यो अझ यहाँ पुग्ला नि त भनेर हामी कल्पना गरेर गरौँला। अथवादेखि भोलि मोबाइलै नभएर घडीबाट यसो गरेर गर्ने समय बनाउन सकियो नि त। त्यही हामीले सुइना कर्णालीकामा देखेका सपना जस्ता त हुन् नि, नभएको कुराहरू पनि त्यो कल्पना गर्न पाइयो। अनि त्यही भएको भएर त्यो टाइमले चाहिँ प्रभाव पार्छ होइन। अर्को कुरा चाहिँ मैले भूगोल भने, भूगोल चाहिँ अब किन भूगोल भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँ कुन भूगोलमा जन्मिनु भएको छ अथवा कुन भूगोलमा त्यहाँ बसिराख्नु भएको छ क्यारेक्टर त्यो स्क्रिप्टमा भनेदेखि तपाईँले त्यसले पनि धेरै कुरा गर्न सक्नुहुन्छ क्या। जस्तो म पूर्वमा थिएँ त्यो उनको स्वेटर क्यारेक्टरमा, अनि त्यो भएर पो मैले हौ सौ भन्न पाएँ, लिम्बू भाषा त्यहाँनिर बोल्न पाएँ, त्यो मलाई भूगोल थाहा थियो। अनि त्यहाँनिर अलिअलि हो आदम हो त्यो काना फेरि हो दाजु भन्न पाइयो होइन। नत्र भनेदेखि अब पश्चिमको थियो भने त्यो कुरा भन्न पाइँदैन थियो नि त, अर्को कुनै मैले खोज्नु पर्थ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि भूगोलको कुराहरू पनि म त्यति मात्रै पनि होइन, अब भूगोलले त अर्को कस्ट्युम पनि निर्धारण गर्छ क्या, तपाईँ कस्तो खालको लुगा लगाउनुहुन्छ, कस्तो खालको कस्ट्युम गर्नुहुन्छ भन्ने खालको कुराहरू पनि। तपाईँलाई चाहिँ गन्जी गम्छा दिएर त्यहाँनिर पहाडमा खेलाइरहेको छ त्यो पस्दैन, अलिक राम्रो हुँदैन। हिमालमा खेलाइरहेको छ गन्जी गम्छा दिएर हुन्छ त? हुँदैन नि त होइन। त्यो लाउनु पऱ्यो, लुकुने लाउनु पऱ्यो पूर्वतिर छ भनेदेखि। अथवा कस्ट्युमको कुराहरू पनि,
विपिनको आशय एक्टर कस्ट्युममा पनि कन्सियस हुनुपर्छ, रोलमा।
कस्ट्युमले पनि त्यसरी चाहिँ एकदमै त्यो पार्छ क्या। अथवा कस्तो खालको लाउने त त्यो कस्ट्युममा पनि कति उमेरको मान्छे हो होइन, अथवादेखि बुढोले लाउने लुगा तनेरीले लगाउने लुगा त फरक फरक हुन्छन् नि होइन। यसले पनि धेरै कुराहरू तपाईँलाई त्यो सेप ल्याउँदै जान्छ होइन।
फड्केमा पनि त लुगाले धेरै फरक।
अब त्यो भयो होइन। अनि भूगोल रहिसकेपछि अब त्यहाँ कल्चरल कुराहरू पनि हेर्नुपर्छ क्या। मलाई चाहिँ म चाहिँ सामान्यतया अर्कोमा चाहिँ कल्चर हेरिन्छ। कल्चर चाहिँ अब कुन कल्चरमा बिलोङ्स गर्छन्, कल्चर भन्ने बित्तिकै धेरै कुराहरू आउँछ, विश्वासका कुराहरू आउँछ, आफ्ना पुर्खा पितादेखि लिएर त्यो अगाडिकोदेखि लिएर कसरी हुर्केका छ यो भन्नेदेखि कसरी नरन गरेर नाम राखिएरदेखि लिएर कुन कर्मकाण्डबाट चाहिँ बिलोङ्स गर्छ भन्ने खालको कुराहरू चाहिँ एकदमै
हो, म सानो थप्छु ल साथी हो, तपाईँहरूलाई लाग्दो त्यो सबै डाइरेक्टरको काम हो, कल्चर सर्चर आदि इत्यादि विपिनले अहिले जे कुराहरू भूगोल आदि सबै हेर्ने, मेरो त रोल गरिदिने हो नि, होइन रहेछ त। एउटा एक्टरले पनि विचार गर्नु पर्दो रहेछ नि,
आफ्नो ठाउँमा गर्न पाइयो नि त होइन। अब जसरी तपाईँले कसरी यसले अर्थ राख्छ डाइरेक्ट प्रत्यक्ष भन्नुहुन्छ भनेदेखि, जस्तो तपाईँ एउटा धार्मिकै हिन्दू धर्ममा विश्वास गर्नुहुन्छ भनेदेखि त, अथवादेखि तपाईँ त्यहाँनिर अर्को कुनै मुस्लिम क्यारेक्टर गर्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ त्यो कल्चर कुराले कति कुराहरू दिन्छ भन्नु त क्यारेक्टरलाई, के भन्ने के बोल्ने, श्री राम राम ओ राम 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 के बोलेँ नि मैले भन्ने खालको कुरा गर्छ कि जय श्री कृष्ण गर्छ कि होइन।
के लाउने हो।
अब त्यसले एक खालको हुन्छ नि बोलिरहने कुरा एउटा दियो नि तपाईँलाई, होइन, एउटा म्यानरिजमै दियो नि होइन। अनि त्यो कुरा पनि थाहा भयो कुन धर्मको मान्छे, अलिक क्यारेक्टर स्पष्ट हुँदै आयो कि आएन, यति कुराहरू हुँदै गइसकेपछि होइन, अनि फरक फरक देखिँदै पनि जाँदै जाँदै आउँछ।
तिमीले केही सोध्न लाग्यो हो?
तपाईँलाई कतिवटा फिल्मको स्क्रिप्टहरू आउँछ होला होइन? सपोज अनि तपाईँले चाहिँ अनि के खोज्नुहुन्छ? तपाईँले अब कति फिल्मले एक्सेप्ट गर्नुहुन्छ, कति फिल्मले चाहिँ नाइ भनेर भनिदिनुहुन्छ होइन? नाइ किन भन्नु र हुन्छ किन भन्नुहुन्छ, तपाईँले के खोज्नुहुन्छ
यस्तो छ भने धेरै कुराहरू हेरिन्छ, एउटा मात्रै कुराहरू हेर्दैन होइन। अब जस्तो धेरै धेरै कुराहरू चाहिँ त्यसमा समावेश हुन्छन् होइन।
होइन? मेन फोकस पोइन्ट हुन्छ नि त, सपोज त्यो।
फोकसमा त स्क्रिप्ट नै हुन्छ, स्क्रिप्टमै म स्क्रिप्टमै एउटा दम, एउटा चाहिँ आफूले रिलेट गर्न सक्छु कि त्यो पढ्दाखेरि आफूलाई विश्वासिलो लाग्छ कि लाग्दैन भन्ने खालको कुराहरू हेर्छु क्या होइन। अनि त्यहाँबाट ओहो हो त म फिल गरेर म त्यहाँ पुग्न, स्क्रिप्टमा म त्यहाँ पुगेर कनेक्ट हुन सक्छु कि सक्दिनँ स्क्रिप्टसँग भन्ने कुरा, कथा त्यहाँको स्टोरीसँग म कनेक्ट भएँ भनेदेखि मलाई त्यो ऊ नै लाग्दैन। मेरो फर्स्ट रिक्वायरमेन्ट भनेको त्यो कनेक्ट के, आफूले पढ्दै गर्दा स्क्रिप्ट पढ्दाखेरि ए फ्याट म त्यो कनेक्टै भएन, यो भित्रै छिरिनँ अथवा मलाई यो स्टोरी नै होइन, यो बनावटी लागिरहेछ, यस्तो कुराहरू लाग्यो भनेदेखि म गर्दिनँ।
तिमीले केही सोध्न लाग्यो हो?
हजुर, अनि त्यो स्क्रिप्ट रिडिङ हुँदा तपाईँहरूको वर्कसप हुन्छ नि, त्यतिखेर तपाईँहरूको स्क्रिप्टको केही लाइक इम्प्रोभाइज हुन्छ कि तपाईँहरूले केही एड गर्नु मिल्छ, लाइक एक्टरहरूले ओ यस्तो गर्दा कस्तो होला भन्ने तपाईँहरूको ओपिनियन पनि सुनिनुहुन्छ?
त्यो पछि हो त।
सुनिन्छ सुनिन्छ। त्यो सामान्य अब ग्रुप वर्क हो होइन, यो सामान्यतया हाम्रो कहाँ हामी कहाँ अब त्यसरी नगर्ने चलन पनि छ बाहिरतिर अरूतिर होइन, तर हामी कहाँ चाहिँ हामी आफै सबैजना चाहिँ धेरै ठुलो इन्डस्ट्री, धेरै इतिहास हामीसँग नभएको भएर चाहिँ हामी आफै आफै ग्रुम गर्दै यो हो कि त्यो हो कि गर्दै जाँदैछौँ। सबैले महसुस गर्नुभएको छ, इन्डस्ट्रीमा पनि त्यसरी नै काम हुने हुन्छ नि, एकअर्काको कुराहरू सुनिनुपर्छ अथवा टिममा जोइन भइसकेपछि।
अहिले सबै साथीहरूको सर्कल हो क्या यो। जस्तो विपिनले जसको फिल्महरू खेल्छ उनीहरू साथीहरू हो उसको, अनि एकले अर्कोको कुरो सुन्छन् प्रायः,
नयाँ मान्छेलाई त मैले त्यही नै भने, तपाईँले कुरा सुन्ने अब के भन्छ भन्दा पनि आफ्नो कुरा ड्याङ ड्याङ गरिदिने हो बुझेर कुराहरू होइन। अनि तपाईँलाई राम्रो लाग्यो भनेदेखि कहिले पनि यो नगर ऊ भन्दै भन्दैन होइन।
भन्दैन,
त्यहाँनिर चित्त बुझ्दो राम्रो लाग्यो भनेदेखि तपाईँलाई ल हुन्छ तपाईँ अब त उनीहरूले त्यो देखाइहाल्छ।
तर आफ्नो कुरो राख।
फ्लेक्सिबल हुनु पर्यो।
आफ्नो कुरो चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ जति जब हाल्नु
तिमी पनि हुनुपर्छ, ऊ पनि हुन्छ।
इनपुट गरिसकेपछि मात्रै त्यो युनिक हुन्छ क्या।
वकिल साहब
मलाई दुईवटा क्वेसन सोध्नु मन लाग्यो कि सरसँग। मैले उनको स्क्रिप्टै हेरेपछि एउटा चाहिँ जस्तै हजुरले अब युनिटमा वर्कसप हुने भए त हुने नै भयो होइन, हजुरले पर्सनल्ली चाहिँ आज सुटिङ छ भनेपछि त्यो स्क्रिप्ट त पहिले पढिरहनु भयो, उहाँले आफ्नो क्यारेक्टर थाहा हुन्छ, त्यो घरमै चाहिँ एक्लै चाहिँ त्यो क्यारेक्टरको रिहर्सल गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा चाहिँ फिल्म सेटमा पनि अब मेरो सुटिङको पालो आउँदैछ भनेपछि अब यता छुट्टै नै म अब पालो आउँछ, म यो छ रिहर्सल गर्नुहुन्छ कि सिधै चाहिँ सेटमा जानुहुन्छ?
हजुर। म यस्तो गर्छु, म तपाईँको म चाहिँ अरूले हेर्दाखेरि सिधै सेटमा गइरहेको देख्छन् होइन, तर म चाहिँ पहिले रिहर्सल गरेर गएको हुन्छु एक दुई राउन्ड चाहिँ। त अब स्क्रिप्ट पढेर एउटा चरणसम्म पुगेपछि मात्रै जाने हो, अब ल भइहाल्यो जाउँ भनेर सुटमा जाने हो। अनि सुटमा गइसकेपछि पनि म भोलिको सिन के हुने भन्ने खालको कुरामा चाहिँ एकदम छु होइन। किनभनेदेखि मलाई चाहिँ त्यो एकैचोटि फ्याट्ट हुँदैन क्या होइन। तपाईँले ड्याङ्ग गएर हुन्छ तपाईँ गर्न सक्नुहुन्छ भनेदेखि पनि तपाईँले यदि घरमा गरेर आउनुभएको थियो अथवा एक्लै प्र्याक्टिस गर्नुभएको थियो भने अझ योभन्दा अहिले जे आयो त्योभन्दा राम्रो गर्न सक्नुहुन्थ्यो क्या होइन। म पनि त्यही हो, म पनि अझै गर्न पाएको भए जुनमा पनि मलाई फिल हुन्छ, अझै मैले एक दुई प्र्याक्टिस गर्न पाएको भएदेखि अझ स्मुथ अझ फ्लो भेट्न सकिन्छ जस्तो लाग्छ होइन। अनि म घरमा चाहिँ कस्तो गर्छु भनेदेखि सामान्यतया म भोलिको सिन माग्छु होइन, मेरो हुने पार्टहरू भोलि हुने सेड्युलमा टक्क एडीसँग साइडमा पहिले नै एडीसँग पहिलो भोलि नै भेटिन्छ नि, एडीसँग नचिनेकै भए पनि एडी दाइ एडी एडी हो म भन्ने बित्तिकै ओहो ल भाइ एउटा कुरा है, तिमी चाहिँ त्यो हरेक राति मलाई भोलिको सिन ट्वाक्कै आइसक्नु पऱ्यो, प्याकअप भएको आधी घन्टामा मलाई सिन आउनु पऱ्यो है भनेपछि त उनीहरूले आफ्नो काम पनि भेट्छ, खुसी पनि हुन्छ, हस्ताइ गर्छ ड्याक ड्याक।
असिस्टेन्ट डाइरेक्टर भने है। विपिन त कतिसम्म बाटो छ भने त्यो सिनेमेटोग्राफरहरूसँगै एउटै कोठामा बस्छ।
अनि त्यो त्यहाँपछिबाट चाहिँ म के गर्छु भनेदेखि अनि आफू हेर्छु, जब मलाई सिन आउँछ टक्क सिधा स्क्रिप्ट पल्टायो राति सुत्नुभन्दा अगाडि अथवा भोलि के गर्नुभन्दा अगाडि, अनि सर हेरेर ए यो रहेछ, यो त पढ्न त पढिसकेको, यसरी गर्छु भनेर त पहिल्यै भइसकेको हुन्छ, ए ल भोलिको सिन यो रहेछ भन्ने कुरा। अनि फेरि बिहान एकलट ए बिहान जुत्ता लाउँदा पनि स्क्रिप्ट कोठामा चाहिँ सेटमा जानु, दाइ तल आउनु न छिटो लिन आइज, ल एकछिन ल भाइ आउँदैछु है, पढ्यो हेऱ्यो ल गयो। अनि फेरि त्यो पछिबाट फोटो खिच्छु अथवा के गर्छु, एउटा कागजमा लेख्छु अनि टक्क खल्तीमा राख्छु अनि सेटमा टक्क गयो। अब अरूले देख्दाखेरि त यत्तिकै आएर ढ्याङ्गै आयो भन्ने हुन्छ। एउटा ठ्याक्क त्यो पोइन्टबाट चाहिँ अनि ठ्याक्कै छोडिदिन्छु क्या म त्यो क्यारेक्टरमा सोचेर बस्छु। अनि त्यो डायलग के अब म बोल्ने खालको कुरा यो के के छ त, अब थाहा हुन्छ नि त कुन सिनको ब्लकिङ गरिरहेछ भने, अनि आफ्नै त्यही हेरेर आएको हुन्छ। अनि त्यही मन मनमा दिक्कै दिक्कै गऱ्यो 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 अनि फेरि ट्याक्क बोलाउँछ। बोलाएपछि अब फाइनल्ली बोलेर पहिल्यैचोटिमा अब नत्र त खुलिन्न नि त, पहिलोचोटिमा ड्याङ्ग खुल्दैपछि अब त्यसलाई बढाउँदै जाँदाखेरि अझ बढ्छ। अनि फर्स्टमै ओपन भएर चर्को चर्को स्वरले गरिदिन्छु क्या। अनि फर्स्टमा गरिसकेपछि त त्यहाँपछि अनि फेरि अब त्यो एक टेकमा कहिल्यै हुनेवाला होइन। आजसम्म मैले यत्तिकै पनि 10 टेक अथवादेखि 10 टेक रिहर्सल गर्न पाइन्छ क्या, तपाईँले एक टेक मात्रैमा ओके हुँदा पनि होइन।
फेरि गर्छु भनेर पाइयो।
टेक्निकल कुरा लिन थालेपछि, लिन थाल्नुभन्दा अगाडि नै त्यतिपल्ट गर्न पाइयो। अनि त्यहाँ गऱ्यो, त्यहाँ गरेपछि अब को एक्टरहरूसँग अथवा त्यहाँनिर पनि अब सिङ्क गर्नु पऱ्यो। यस्तो भन्नु न तपाईँ भन्यो, अनि म यस्तो भन्छु, तपाईँले यस्तो भन्नु न, अब कुरा सुन्ने छ भनेदेखि अझ अरू कुराहरू पनि थपिदियो, इम्प्रोभाइजहरू पनि गऱ्यो। अब त्यहाँ पनि इम्प्रोभाइज, अब त्यहाँ गएपछि इम्प्रोभाइज हुन्छ क्या मेन चाहिँ। अनि त्यसैलाई चाहिँ बढाउँदै बढाउँदै लास्टमा अब 14-15 टेक बढोस् बढोस् जस्तो लाग्छ मलाई। धेरै समय कहिलेकाहीँ राति झ्याउ लागेको बेला कहाँ जानु छ भन्ने मात्रै हो मलाई एकदम ल ओके भएन भएन गर्ने होइन, नत्र भनेदेखि मलाई दिइरकम बिग्रे पनि हुन्थ्यो जस्तो लाग्छ क्या। कहिलेकाहीँ चाहिँ अब यो त मेरो त यार यस्तो दामी भएको छ, यही हो कि अघि केही थियो भने दाइ क्यामेरा हल्लिरहेछ गरेपछि
मलाई कहिलेकाहीँ उहाँको प्रश्न बाँकी छ, मैले सोध्छु, कुनै कुनै अप्ठ्यारो सिन चाहिँ फुल्ली डुबेर गर्छु, एक टेक मात्रैमा भ्याउ है भनेर भनेको छ कि छैन?
मैले यस्तो भनेको चाहिँ छु, के भन्छु भने म फुल्ली डुब्छु, एकदम मिनिमम टेक गरौँ है, एक टेक चाहिँ भन्दिनँ सर होइन। त्यो एक टेक भनेको अब त्यो टेक्निकल एउटा मात्रै कुरा होइन, मेरो मात्रै होइन, क्यामेराको कुरा, फोकसका कुरा, लाइटका कुरा, दुनियाँको हरेकका मेकअपको कुरादेखि सबै।
मैले भन्दो रहेछु, गल्ती हो।
एक टेक मात्रै भन्नु चाहिँ गल्ती हो सर, मलाई त्यस्तो लाग्छ। मिनिमम टेक गरौँ है, एकदम घटाउँ है, जति सक्दो कममा सकौँ है, किनभने यो फिलिङ्स यो हुँदै हुँदैन।
त्यो भने पनि एक टेकमा हुँदैन, त्यो
भएको छ त तपाईँले भने पनि भएको छैन नि अहिलेसम्म।
भएको छैन।
त्यो मल्टिपल टेक गर्दा इरिटेट फिल हुन्छ कि हुँदैन?
तर एकदम कम गरौँ है भन्ने कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ चाहिँ हुँदैन, कहिलेकाहीँ त अझ मजा पनि लाग्छ, ए ल ठ्याक्क भेटेँ यार भन्ने जस्तो।
हुन्छ।
त्योमा मलाई अझै पनि म कन्फिडेन्ट अथवादेखि यही हो त्यो म रमाएर अब चाहिँ आयो है मलाई भने जस्तो कहिले पनि लाग्दैन होइन।
जस्तो एउटा
अझै पनि गाह्रै लाग्छ अहिले पनि मलाई फिल्डमा। अहिले अब म यो काजीको सुटमा जानु लागेको छु, यस्तो तनाव भइरहेको छ, के गर्ने होला, ए कसरीदेखि त्यही तनाव भइरहेछ क्या। त्यो हुन्छ नि, त्यो फर्स्ट टाइम मैले छड्केमा जस्तो गर्दाखेरि अथवादेखि छड्केको सुटमा म जसरी जान लागेको छु त्योभन्दा वर्स्ट र आत्तिएको छु अहिले म काजीमा जानुभन्दा अगाडि। र यो मेरो प्रोसेस हरेकमा यही प्रोसेस हो क्या, म हरेकमा आत्तिन्छु, फर्स्टमा नर्भस हुन्छु एकदम, के गर्ने होला।
तर अभिनय आइसक्यो भने एक लेभल जुन हुन्छ नि एउटा, त्यो अलिकति सुन्न मन लागेको हजुरको त्यो सेयर।
के रे
र जस्तो हामी कुनै इक्जामको तयारी गर्दैछौँ भने ए मलाई आयो भने कहिलेकाहीँ बुक पनि फालिन्छ, भइसक्यो भन्ने एउटा
एकछिन हराउनु।
पास गरिन्छ भने जस्तो।
म त त्यो हुँदैन मेरो चाहिँ।
पास गरिन्छ।
म चाहिँ लास्ट आवरसम्म अघि भन्नु न, जाँचमा जाने बेलामा पुरा सब रेडी भएर टिका लगाएपछि पनि गरे गए जस्तो हो क्या।
सधैँ त्यो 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 इरिटेट हुँदैन त्यसमा पनि सधैँ त्यही गर्दाखेरि त
इरिटेट त हुनै भएन, इरिटेट त इन्जोय गर्ने कुरा हो होइन। अब यो आफ्नो प्यासनले आएको ठाउँ हो यो।
एक्जाम 7वटा एक्जाम दिँदाखेरि त दिमाग खराब भइसक्यो हुन्छ। तपाईँ त त्यो त it's a महिनौको प्रक्रिया हो।
त्यो भन्दाखेरि यो अलिकति फरक कुरा हो, यो मेरो रहरले चाहिँ मैले गरिरहेको कुरा हो नि त। त्यति बेला त जबरजस्ती बाआमाको लागि पढिदिनु पर्थ्यो होइन।
यो अभिनयमा कसरी आउने त्यो हजुरको दाइ पनि एक्टर हुनुहुन्छ नि त, उहाँकै कारणले हो कि कुन पोइन्टमा चाहिँ म एक्टर हुन्छु भन्ने कसरी प्रेरणा आयो?
त्यस्तो पनि छैन मेरो त। म त बन्छु भनेर पुरा त्यो भनेर होइन क्या। म तपाईँको गर्दा गर्दै हुँदा हुँदै हावाहरूले बढार्दा बढार्दा जता हिँड्यो सेपमा गएको हो क्या म खासमा। म एउटा यो बोकेर एउटा यो सपना बोकेर एक्टिङ गरेर हिँड्छु भनेर होइन, अनि त्यो हुँदा हुँदै गर्दै गर्दै जाँदाखेरि हो म हावाले हुन्छ नि त्यस्तो खालको हो।
तपाईँ हामी
तर दाईहरू मेरो सङ्गतहरू चाहिँ पहिलेदेखि नै अब यतातिर भएको भएर कमल दाईहरू मेरै दाजुहरू चाहिँ भएको भएर चाहिँ
उसको दाइ पनि हिरो हो पहिला, प्रोड्युसर हिरो,
अर्जुन दाजु।
मैले त्यो भएर चाहिँ अनि म इन्ट्रेस्ट त्यो हुन्छ नि नजानिदो पाराले एक खालको इन्ट्रेस्ट त भइ नै हाल्छ वरिपरि जे देखियो, तर त्यस्तो हो। तर मलाई चाहिँ त्यो टाइममा चाहिँ म गुरुकुल जोइन गरिराखेको टाइममा चाहिँ मलाई केही न केही के गर्छस् भन्दाखेरि केही कुरा गर्छु भन्ने हुनुहुन्थ्यो क्या त्यति बेला चाहिँ। ए घरमा वाक्क विदेश जा भन्ने के भन्ने घरि भन्या भने गर्ने घरि जसले नि काम पाएन यो गर्ने भन्ने भन्ने, अनि अरूलाई जवाफ दिनको लागि आफ्ना आफन्तहरूलाई मुख टाल्नको लागि के गर्दैछस् भन्दाखेरि एउटा ट्याङ्ग भनिदिने कुरा भएको भएदेखि यिनीहरूलाई ठिक्क हुन्थ्यो भने
त्यो तपाईँले केही त्यो कुरामा हिरो भन्ने जुन थियो नि त्यो छाप इमेज, त्यसलाई चाहिँ आफूले रिप्लेस गरेँ, त्यसलाई चाहिँ भत्काएँ जस्तो लाग्छ
त्यो त त्यस्तो त मलाई केही पनि लाग्दैन। मैले गर्दै जाँदा जानेको कुरा गरेको हो, त्यही कुराले गर्यो अथवा त्यही कुरालाई चाहिँ सबैले एप्रिसिएट गर्नुभयो होइन। हाम्रो विश्वास हामीले सिकेकै कुरा त्यस्तो खालको थियो त्यति बेला होइन, अनि त्यही कुरा हामीले त्यहाँनिर गरेको मात्रै हो, प्र्याक्टिसमा ल्याएको मात्रै, व्यवहारमा उतारेको मात्रै हो होइन। त्यो गर्दै गर्दै अब मूल क्यारेक्टर मूल ऊ भइमा आइपुग्यो। अनि हुँदा हुँदै अब त्यसरी नै अब प्याटर्न लुटदेखि नै त्यस्तो खालको कुराहरू भएको थियो नि होइन। त्योभन्दा अगाडि लुट भन्ने फिल्म नै बनिसकेको थियो म आउनुभन्दा अगाडि होइन।
माइल स्टोनै त्यही हो, टर्निङ पोइन्ट
म पनि लुटमा छु,
त्यो लुट्टुको बोली चाहिँ आफ्नै उ गर्नुभएको कि डाइरेक्टरले भन्नुभएको त्यस्तो खालको बोली?
त्यसमा चाहिँ मैले आफै गरेको। त्यसमा चाहिँ सबैजना आफू आफू खुसी गरिरहेको थियो त्यहाँनिर। यसो गएँ सेटमा हेरेँ होइन, सबलाई आफ्नो आफ्नो सुर छ, सबै आफ्नो आफ्नो गरेछ त्यहाँनिर, आफ्नो कसरी राम्रो गर्ने भन्ने, कसरी आफू उसमा। अनि फेरि धेरै टिम हाम्रै दाईहरू सबै सौगात दाई, दया दाई सब आफ्नो आफ्नोमा व्यस्त छन् कि दाईहरू। अनि मैले नै आफ्नोमा व्यस्त भएँ। अनि अर्का केही गर्नु पऱ्यो, म पनि केही युनिक स्टाइल केही दिनु पऱ्यो भनेर अलिकति युनिक भन्दा पनि अलिकति दर्शकलाई पनि मध्यनजर गर्दै क्या, दर्शकले त मन पराउँछ यो खालको दर्शकहरूले।
जस्तै डान्स बुझ्न सजिलो छ, गीत पनि बुझ्न सजिलो छ, मान्छेहरूले हेर्ने बित्तिकै मन पराउँछ। तर एक्टिङ चाहिँ एक्टिङ नपढिकन मान्छेहरूले बुझ्दैन कतिको एक्टर अनेस्ट भएको छ भनेर थाहा हुँदैन नि त। अब जस्तै हजुरलाई चाहिँ मान्छेहरूले मन पराउनु सबैभन्दा ठुलो कारण भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँको भेराइटी अफ भोइस पनि हो।
अनेस्ट भएर तपाईँ त्यो क्यारेक्टरमा जानुभयो भनेदेखि त्यो क्यारेक्टरको भोइसको त्यो टेक्स्चर आफै चेन्ज भएर आउँछ क्या, त्यसैले माग्छ क्या।
त्यो त्यसैले माग्छ।
अब फुलबारीमा मैले त्यो एकदम बनाउँछु भोइसको यो लेभल यो त्यो भनेर होइन क्या, त्यो आफै त्यो बुढो पाएको जस्तो आफै आउँदो रहेछ क्या त्यो प्र्याक्टिस। अब त मलाई पनि थाहा छ नि त धेरै कुराहरू, अब म जान्दै नजानेको मान्छे पनि होइन होइन, अलिअलि त त्यो कुराहरू थाहा छ। अनि म मेरो सोच पनि त्यसरी त्यसरी, ए यहाँ मिस्टेक भयो है, अगाडि अलिकति पातलो स्वर आयो है, यो भन्दाखेरि अलिकति बाक्लो स्वर आएको भएदेखि राम्रो हुन्छ, त्यो त सोचिहाल्छु नि सामान्य होइन। गर्दै जाँदाखेरि अलिकति अब पाएको छिप्पेको मान्छेको त अलिकति त्यस्तो भइ नै हाल्छ नि। अनि म त्यो कुराहरूमा पनि ध्यान चाहिँ अलिकति गर्दै गर्दाखेरि त्यो नर्मल दिनु ठिकै हो होइन। तर अब म यसरी बनाउँछु, यसमा चाहिँ यो स्वर गर्छु भन्ने चाहिँ होइन। मैले टोनलाई र एजलाई तपाईँले फिल गर्नुभयो भने क्या, क्यारेक्टरलाई फिल गर्नुभयो भने अटोमेटिक ती कुराहरू अटोमेटिक आउँछन् क्या।
विपिनले भनेको चरित्रमा जाऊ, मेकानिकल नहो।
मलाई म कुनै कुराहरू अब फिल नभई मैले फिलै नगरिकन बोलेको कुराहरू, जस्तो अहिले म यो फिलमा बोलिरहेको छु होइन, मैले फिल्ममा बोलिनँ भने
तैँले भन्, म मिलाएर भन्छु। अनेस्ट देखिँदैन।
अर्कै खालको अनेस्ट देखिँदैन र अलिकति अस्वाभाविक लाग्छ। त्यस कारणले यो छैन नि त, फिल छ त
ल के प्रश्न गर,
अहिले। हो यस्तो तपाईँले भन्नुभयो नि, हो यसरी बुझेको तपाईँ आफै गर्नुहुन्छ नि, हो यस्तो कुरा चाहियो क्या तपाईँले एड गर्ने कुराहरू भनेको यस्तो क्या त्यो हो भर्खर भन्नुभयो नि, हो यस्तो यो चाहिँ तपाईँको आफ्नो कुरा हो नि त
ल गर प्रश्न। मैले तिमीहरू पछाडि नानी पछाडि पऱ्यो भनेरै कुर्सी सारेको मैले। ल भन।
होइन। तपाईँ बोल्दाखेरि के गर्नुहुन्छ, कसैले सबैले एउटै कुरा गर्दैन नि। एउटा म्यानरिजममा एउटा यो गर्छु भन्ने भयो भनेदेखि तपाईँ एक दुई दिनपछि अब बिर्सेर गर्न छोडिन्छ नि होइन।
हो,
ल अब यो गऱ्यो 3-4 दिन गऱ्यो अनि बिर्सेर, त्यसरी हुँदैन नि होइन। एकदम तपाईँ त्यो फोकस चाहिँ हुनुपर्छ होइन, एकदमै फोकस के।
तिमी बेलुका गएपछि ओहो मैले ठिक काम गरेँ, राम्रो गरेँ कि गरिनँ आफ्नो ठाउँमा छ, ठिक काम गरेँ,
तर अरूले हामी चाहिँ के गरेर छोडिदिन्छौँ भने अरूले तपाईँले यो गरेको कस्तो राम्रो मार्क गरे, तपाईँले वास्ता गरेन भनेर छोडिदिन्छौँ क्या होइन।
सुन्दै नसुन्नु।
अरूले गरोस् कि नगरोस् तपाईँले यो गर्नुभयो भन्नै पर्ने, तपाईँ त्यसलाई कन्टिन्यू फिल्मभरि गर्नुहोस् न, सुटिङभरि होइन। फेरि गर्ने भनेर धेरै ठाउँमा पनि यस्तो यस्तो मात्रै गरे गरेर नाक घाउ होला होइन, नाकमा रातो हुन्छ।
नानी, त्यो युनिटमा ताली बजाउने धेरै हुन्छन् के, तालीमा नजाऊ, आफूमा
तर यो कुरा पनि यसै गर्ने होइन क्या। फेरि एउटा कुरा म तपाईँलाई भन्छु, यस्तो म्यानरिजम गर्दाखेरि यसै अब यसो गर्नु छ मैले भनेर बेला बेलामा यो होइन नि त। अब यसले यो किन किन कुनै कुरामा अर्थ राख्छ, किन गर्छु, तपाईँले यो कुरा चाहिँ खोज्नुपर्छ है। यसले चाहिँ एकदम लजिक चाहिन्छ क्या।
लजिक चाहियो नि।
तपाईँले केही न केही गरिसकेपछि केही गरेर होइन, अथवा तपाईँलाई रुगा सधैँभरि गर्छ, अब यसरी खोज्नुपर्छ यो एक्टरले। अथवा तपाईँलाई चिसो लागिरहेछ, तपाईँ रातिको सिनहरूमा हुँदाखेरि त्यो म त यस्तो यस्तो गर्ने क्यारेक्टर छ, अब मलाई त्यो रुगाको म यसलाई बढुवा दिन्छु, अथवा त्यो कुनै न कुनै कारण खोज्नुपर्छ क्या। अब यस्तो कुराहरू डाइरेक्टरले त्यो भन्दै भन्दैन, यो एक्टरले खोज्ने कुराहरू चाहिँ हो, यस्तो कुराहरू हो क्या। यसलाई अब त्यहाँनिर
यो तैँले राम्रो कुरो भनिस्।
त्यहाँ आऊ भन्ने बित्तिकै त्यहाँ जाने होइन क्या, त्यहाँ आउँदै हिँड्दै बोल भन्छ भने डाइरेक्टरले ए म कहाँ जाँदैछु भन्ने कुरा एक्टरले पत्ता लगाउने हो क्या, किन जाँदैछु भन्ने खालको कुराहरू आफूले खोजेर यहाँ आउन सकियो नि त। मैले यो राख्नलाई यहाँ आएँ, अब तर पानी सकेँ होइन, यसरी लजिक त मैले खोजेँ नि त त्यो कुराहरू। कप राख्न गएँ त्यहाँ, डाइरेक्टरले त हिँड्दै बोल मात्रै भन्यो होइन, तर अब हिँड्दै बोलेर मैले यो कुरा नभेटिकन त हिँड्नु भएन क्या फेरि।
सबै चिज डाइरेक्टरले भन्दैन के।
एक्टिङ गर्ने, एक्टिङ सिक्ने भनेर सबैले भन्छन् कि मलाई एक्टिङ गर्नु मन छ, मलाई एक्टर बन्नु मन छ भनेर भन्छन्, तर राम्रो एक्टर हुनको लागि के के गर्नुपर्छ त भन्ने कुरा नयाँ एक्टर हुन मन लागेको मान्छेलाई थाहा हुँदैन। जस्तै what is the process, characterization गर्ने भनेर सबैले भन्छ, तर थाहा हुँदैन क्यारेक्टराइजेसन कसरी गर्ने। अथवा हामीले एक्सपिरियन्स एक्टरहरूलाई सोद्धाखेरि हजुरहरूले कसरी गर्नुहुन्छ भन्दाखेरि हामीले प्र्याक्टिस गर्छौँ, रिडिङ गर्छौँ भन्नुहुन्छ। सो त्यो रिडिङको प्रोसेस कसरी गर्ने, लाइक कुन तरिकाले रिडिङ गर्ने, अब त्यसमा हुन्छ नि त्यो अब्जर्भेसन गर्ने भन्नुहुन्छ, त्यो अब्जर्भेसन कसरी गर्ने, लाइक कसरी गर्ने भन्ने कुरा नै त्यो हामीलाई question mark question mark question mark हुन्छ क्या। हामीसँग उत्तर त हुन्छ, तर how to do it, like त्यसलाई कसरी गर्ने, त्यसको
Procedure.
त्यही भएर यस्तो क्लासहरू चाहिँ म चाहिँ त्यही भएर यस्तो यो थिएटर क्लासहरू अथवादेखि एक्टिङको क्लासहरू जति लिइन्छ त्यसमा यही कुराहरू त सिकाइन्छ होइन, लिनु जरुरी छ।
प्रोसेस के हो?
तपाईँलाई भएको कुरा यदि तपाईँ यत्तिकै पनि गर्नुहुन्छ भने पनि अझ इन्हान्स भएर आउँछ त्यो कुरा जस्तो लाग्छ मलाई।
म एउटा थप्छु यसमा, यो चिज सिक्ने होइन। तिमीले जे प्रश्न गर्यौ नि, यो तिमीले फिल गर्ने कुरा हो,
फिल गर्ने कुरा हो, एक्ज्याक्टली त्यही नै हो।
यो सिक्ने कुरा होइन।
यो चाहिँ फिल गर्ने कुरा हो क्या,
यो हामीले आज यो गर त्यो गर भनेर भनौँला होइन, जहाँसम्म तिमीलाई मनबाट लाग्दैन काम छैन। मैले बुझाउन जानिनँ,
होइन? जब जान्नुभयो त्यही नै हो कुरा।
यो कुनै टेक्निक छैन। अब्जर्भ कसरी गर्ने, नो टेक्निक। तिमी सधैँ त यहाँबाट घरसम्म जान्छौ नि, फरक फरक क्यारेक्टरहरू त देख्छौ नि तिमीले बाटोमा, त्यसको कुनै नियम छैन, कुनलाई छान्ने कुनलाई नछान्ने।
एकदम
अनि तिमीलाई केही एक्सप्रेस गर्न मन लाग्छ, व्यक्त गर्न मन लाग्छ, त्यसको भाषा हुन्छ, फेरि व्याकरण हुन्छ, ग्रामर हुन्छ। तिमीले एक्सप्रेस गर्दाखेरि नियम हुँदैन। मैले बुझाउन जान्दिनँ।
नियम हुँदैन यसरी लेखिएको अथवा अब्जर्भ गर्ने तरिका एउटा एक नम्बरमा जानुहोस्, तपाईँ रोडमा जानुहोस् होइन, त यिनीहरू मैले क्यारेक्टर अब्जर्भ गर्न सक्छु नि त,
जस्तो कविता लेख्दाखेरि यो शब्द मिलेन, यहाँनिर यो राख भनेर भन्नु मिल्छ? तिम्रो एक्सप्रेसन हो नि त्यो त। जस्तो अघि उहाँले सुनाउनु भयो, मैले त्यो करेक्सन गर्न जानु, एडिट गर्न जानु मिल्दैन,
तर जज चाहिँ हुन्छ मान्छे।
त्यो बाकायदा हुन्छ, एडिटर हुन्छ, हुन्छ त्यो चाहिँ त्यो पछिको स्टेप हो।
हो नि।
सो भनेपछि acting is no process, like.
मैले तिमी थिएनौ, there is no rule.
उहाँ हुनुहुन्थ्यो।
एकै दिनमा त्यस्तो हुँदैन क्या।
अनि रुल पढ्ने, त्यसपछि फेरि there is no rule, there is no golden rule.
There is only one golden rule that there is no
तर 3 वर्षसम्म रुल पढ्छौँ हामी, त्यसपछि फेरि there is no golden rule, break it.
अब म अलिकति डिफ्रेन्ट कन्टेक्स्टको क्वेसन सोध्छु ल। हजुरले नेपालीभन्दा बाहिरका फिल्महरू पनि हेर्नुभएको छ। I'm talking more about script अनि
उसको इन्ट्रेस्ट स्क्रिप्टमा हो।
त्यसको स्ट्रक्चरहरू जुन हामीले अब फर्गेट, हामी अहिले अब त्यो सेभ the क्याटको 7वटा रुलहरू फर्क्यौँ होइन, त्यो त्यतापट्टि नजाउँ। बट हाम्रो सबै मुभीहरू कि मसाला मुभी बन्छ कि रियलिजम बेस्ड बन्छ। हाम्रोमा ग्याप, हजुरले जुन क्रिएटिभ एलिमेन्टको ग्याप हुन्छ नि, स्टोरीको क्रिएटिभ एलिमेन्ट जुन प्रकारले हुन्छ नि तपाईँको 1990sमा हलिउडमा जुन एउटा काइन्ड अफ फुल अन इमेजिनेसनै मात्र बेस्ड भएको थियो, एन्ड then that saved आजको मार्बल डी त्यो जे जे बन्दैछ that actually what त्यसले चाहिँ सेभ गरे हो जस्तो लाग्छ मलाई होइन। हाम्रोमा त्यो कुरा मिसिङ छ छैन, अथवा is there something going on that we don't know about, त्यस्तो केही लाग्छ लाग्दैन?
होइन, पक्कै पनि हामी पछाडि त छौँ नि होइन। अनि म चाहिँ यस्तो खालको कुराहरूमा जे वाइज पनि चलचित्रमा कस्तो हुन्छ भनेदेखि यो जनरहरूको फ्लो एक ठाउँमा अब एउटा ट्रेन्ड हुन्छ नि, त्यो ट्रेन्ड चाहिँ तपाईँको चलिरहेको छ, चेन्ज भइरहेको छ क्या जहिले पनि। त्यो अब हिजो इन्डियन फिल्मलाई नि हेर्नु होइन, कतिचोटि कमेडी आइसक्यो फरक फरक तरिकाबाट क्या, फेरि घुम्दै एक्सन आउँछ, फेरि कतिचोटिबाट कति आउँछ, फेरि अब एउटा हरर फिल्मको माहौल आउँछ, अनि फेरि सबैले हरर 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 कसैले चाहिँ होइन, त्यसरी चाहिँ बनिरहेको देख्छु क्या म चाहिँ सामान्यतया। जस्तो हलिउडमै पनि होइन एक्सन फिल्मको ट्रेन्ड आयो भने action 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 आउँदै जान्छ होइन। अब अहिले त्यो जेम्स बोन्डको फिल्महरू खासै आउँदा पनि त यो अस्ति मिसन इम्पोसिबल कति आयो होइन, पहिले पहिलेकोले कस्तो बवाल गर्थ्यो, अहिले गर्न छुट थाल्यो त होइन। अब गर्नु फास्ट एन्ड फ्युरियसै अहिले कस्तो भएर आइसक्यो, अब अपडेट भएर आइसक्यो क्या फेरि अर्को खालको कुराहरू होइन। अनि त्यो भएको भएर चाहिँ यो त ट्रेन्ड न हो, यो ट्रेन्ड त तपाईँले कुन मतलब एउटा यो त सर्टन जनरा त अलरेडी फिक्स छ फिल्ममा होइन, त्यो त्यति जनराबाटै हुन्छ क्या।
दर्शक चाहिँ पाकिसक्यो क्या, रियलिजम बेस्ड स्क्रिप्टहरू मात्रै भयो।
तेरो कुरालाई अलिकति बुझ, पर्मिसन लिनु पर्यो।
होइन ठिक हो,
यसरी हेर, हामी कहाँ पनि फरक ट्रेन्डको फिल्महरू नबनेको होइन नेपालमा, हरि हो त,
हो
चलेन नि। अनि फिल्म बनाउने मान्छेले सामान्यतया के हेर्छ भने पैसो उठ्छ कि उठ्दैन,
अल्टिमेटली चाहिँ फेरि त्यहाँ जान्छ नि त होइन।
किन लगानी ठुलो छ नि
बनाइदिने एकचोटि रहरले बनाएर मात्रै भएन आफ्नो इच्छा अनुसार होइन,
होइन। इच्छा अनुसारै बनाएर पनि कोही कोही मान्छेले बनाउँछन् अनि त्यो डिब्बा बन्द हुन्छ, त्यो अडियन्ससम्म पुगेन भने त बनेन नि त उसको लागि, अडियन्सको लागि।
त्यो हो। फेरि यो चाहिँ फिल्मको अब ठुलो लगानी भएको भएर अब व्यापारको खेल पनि सँगसँगै हो नि त।
यो त व्यापार हो नि
अनि त्यो त एउटा एज एन स्क्रिप्ट राइटर पनि तपाईँले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ क्या त्यो कुराहरू होइन। त्यसरी सोच्नु भएन भने त्यो प्र्याक्टिकल त हुनु पऱ्यो नि त। यो ठाउँमा लगानी गर्ने मान्छे चाहियो, इन्भेस्टर चाहियो, अनि तपाईँ त्यो कुरा गर्नु पऱ्यो।
हो। वर्ष त्यो लगानी गर्नेले आफ्नो छोरोलाई हिरो बनाउँछु भन्ला।
अनि जुन कुरा चाहिँ सिनेमा हलमा लगाउनको लागि हो भनेदेखि अथवा म फिल्म हलमा लाउँदिनँ, मलाई मतलब छैन मेरो, अनि बनाउनुहोस् त्यसो हो भनेदेखि, तर त्यो कति सम्भव छ त, प्र्याक्टिकल छ त त्यो कुरा? त्यो कुरा एउटा फिल्म मात्रै बनाउने हो त तपाईँको उद्देश्य जिन्दगीभर?
क्रिएटिभ पार्ट भन्नाले कस्तो भने अब एक्कासी एक दिन अगाडि त्यो हुन्छ नि सिम्पल स्टोरी जुन चाहिँ मुभीमा युज गर्न पाइन्छ नि हाम्रो क्रिएटिभ एलिमेन्टहरू, त्यो चाहिँ हाम्रोमा युज त्यति भएको मैले पाएको छैन कि। मोर इन्टु रियालिजम, सो हामी यथार्थ चित्रण गर्नेपट्टि हाम्रो स्क्रिप्ट्सहरू फ्रेम छ होइन। Instead of doing that just simple कतिवटा स्क्रिप्ट आउँछ नि सिम्पल बाउको आत्मा चाहिँ छोराकोमा पस्यो अरे बिहान उठ्दा। I'm just talking about those kind of creative elements चाहिँ हाम्रो स्टोरीभित्र अझै छिरिसकेको छैन।
अब त्यो कुराहरू चाहिँ कस्तो छ भनेदेखि
यहाँनिर एउटा प्रश्न छ, तपाईँ रियालिटीलाई कसरी हेर्नुहुन्छ? सररियलिजम भन्ने एउटा बात पनि छ नि, छ। रियालिटी नै होइन, हामीले जे देखिरहेछौँ त्यो चिजै होइन, त्यहाँसम्म पुग्ने कि कति जाने। अब हाम्रो मेकरहरूको सीमा छ। मैले त्यो जवाब दिएँ
एकदम राम्रो, त्यही नै हो। हाम्रो चाहिँ कतिसम्म जाने भन्ने आफैमा छ त्यो कुरा।
होइन। भोलि तपाईँले मन लाग्यो म परतिर जान्छु रियालिटीभन्दा, अर्को लेभलको रियालिटीमा, रियालिटीभन्दा परतिर होइन अर्को लेभलको, त्यो पाउनुभयो, तर रिस्क छ
रिस्क छ नि त।
अनि हाम्रो इन्डस्ट्रीको भोल्युम चाहिँ कति, जस्तो हलिउडको एउटा नम्बर दिन्छन् अथवा बलिउडकै पनि एउटा नम्बर यति हजार करोडको हाम्रो इन्डस्ट्री हो भनेर भने जस्तै हाम्रो नेपालको चाहिँ त्यो भोल्युम
हाम्रो अहिले 50 करोडको इन्डस्ट्री हो।
50 करोडको। अनि यो रहरबाट इन्डस्ट्रीमा हुनलाई कति अगाडि बढ्यौँ हामी?
म्याक्सिमम।
हामी बढ्यौँ, अलिकति बढेको छौँ, केही हदसम्म बढेको छौँ।
बढेको छौँ। कतिले
नबढिकन त यस्तो हुँदै हुँदैन थियो नि होइन।
होइन, जस्तो अनिल यसरी हेर्नु, हामी नेपाली भाषी कति छौँ नेपालमा र बाहिर?
अहिले भर्खरै तपाईँहरूले
अहिलेको यिनीहरूको इन्डस्ट्री चलेको भनेको अलिक बढी विपिन मसँग असहमत हुन पाउँछस् बाहिर विदेश।
बाहिरमा बस्ने नेपाली त्यसले चाहिँ धेरै कुराहरू
नेपाल।
त्यसले उठाउँछ।
उठाएको छ क्या।
अनि हाम्रो आफ्नो मार्केट त एकदम सानो हो नि खासमा। अनि हामी हलिउड बलिउड आदि इत्यादि भनेर त्यो फुइँ नगरेको राम्रो के।
अहिलेसम्म हजुरले गर्नुभएको रोलमा सबभन्दा आफूलाई सेटिस्फाई भएको एकदमै सम्झिने चाहिँ कुन?
मलाई जे होस् अब एकदमै वाह वाह भन्ने त हुँदैन रहेछ आफूले गरेको काम।
भस्मीसित पनि सन्तुष्ट हुनुहुन्न?
भस्मेसँग पनि छैन। मलाई पछिल्लो समयका चाहिँ अहिले गरेका क्यारेक्टरहरू अझ पछिल्लो समयमा अझ अझ राम्रो राम्रो ठिक्क ठिक्क यो चाहिँ हो कि अलिकति नेर नेर भने जस्तो चाहिँ लाग्नेहरू चाहिँ छन्। त्यस्तोहरूमा चाहिँ मैले सेल्फी किङ भन्ने फिल्ममा गरेको छु होइन। मलाई एकदम त्यो एउटा छुट्टै अनुभूत हुन्छ। हरिमा गरेको छु। नाका भन्ने फिल्म एकदम भयो, मलाई क्यारेक्टर एकदम मजा लाग्छ त्यो नाका होइन। अब त्यो मान्छेहरूले पुरै
तैँले मलाई प्लिज हरि चाहिँ देखाने यार
अनि अब यही उनकै स्वेटरमा पनि मलाई मजा लाग्छ होइन। आफैले पर्फर्मेन्स मेरो पर्फर्मेन्स वाइज चाहिँ यसमा चाहिँ मैले जे गर्न खोजिराखेको अब चाहिँ म ठ्याक्क आउँदैछु है नेर नेर भने जस्तो फिल भएको क्या मलाई।
बाटोमा
ठ्याक्क यतिमा चाहिँ अब बुझ्न थालेछु है कुराहरू चाहिँ अब ठ्याक्क जे चाहिएको जति चाहिएको टाइपमा चाहिँ त्यो त्यस्तो हो क्या खासमा चाहिने भनेको। आफूलाई त के त्यहाँ त बवाल गर्न सकिन्छ के भन्दा पनि त्यो ठाउँमा कति चाहिएको र कति मात्रामा ट्वाक्क मिलाइदिनु चाहिँ हाम्रो ऊ हो क्या। अब चाहिने भन्दा धेर दिनु पनि त्यो घातक हुन्छ र चाहिने भन्दा कम दिनु पनि त्यो घातक हुन्छ। अनि त्यो भएर एकदम त्यो लिमिटेसन त्यो मिलाइदिने कुरा हुन्छ नि, नुन हालिदिने जस्तो हो क्या कलाकार भनेको। त्यसमा टक्क नुन जस्तो कुरा बरु खोर्सानी तलमाथि भएर फरक पर्दैन नि, नुन टक्क लगाइदिनुपर्छ क्या। अनि मलाई चाहिँ त्यो लाग्छ। थिएटरप्रतिको त अब
इमोसन आफ्नो
होइन र मजा म आफू नै यहीँबाट उठेको होइन, यहीँबाट चाहिँ मैले चाहिँ एउटा
क्यारियर।
क्यारियर सुरु गरेको, अभिनय भन्ने कुरा बुझ्न थालेको, यसरी सिरियस लिनुपर्छ है भन्ने खालको कुरा मलाई आत्मबोध भएको ठाउँ हो नि त। त्यो भएको भएर अब यसलाई चाहिँ छुट्टै तरिकाको एक खालको मनमा बस्छ यो कुरा।
एउटा कुरो थाहा पाइराख है कि सबै एक्टरहरू एक्सप्रेसिभ हुँदैनन्। सौगात आयो भने त यति पनि बोल्दैन,
बोल्नुहुन्न दाइ त।
ऊ त बोल्दै बोल्दैन। विपिन अलिकति बोल्छ धन्न। धेरै एक्टरहरू एक्सप्रेसिभ हुँदैन, त्यो खुबी पनि हो माइनस पनि हो। खुबी किन हो भने किनभने उनीहरू रोलमा बोल्छन्, बाहिर बोल्दैनन्। माइनस के हो भने यस्तो खालको क्लासहरूमा या पब्लिक स्पिकिङमा उनीहरूलाई बुझ्न सकिँदैन कि, मतलब उसको होल प्रोसेस, उसले कसरी सोच्छ जीवनको बारेमा, एक्टिङको बारेमा बुझ्न सकिँदैन।
तर मलाई नि सर, मलाई रहर पनि भएको, पसल पनि
हजुर, हजुरलाई रहर पनि छ?
रहर पनि भएको, मैले
रहरले आउनुभयो,
ए कस्तो राम्रो।
थोरै
छोराछोरीहरू हुर्काएर नाति नातिना
कति?
थोरै खेलेँ।
हुर्काएर आउनुभयो।
मेरो नातिनीको चाहिँ धेरै थियो पहिलाचोटि
ए कुनमा?
काठमाडौँ करिडोरमा।
ए हजुर हजुर।
अनि त्यहाँबाट अब पठाउनु भयो, मलाई सिकाउनु नि भएछ, कति माया नै गर्नुभएछ कि। अनि मलाई सिकाउनु नि भएछ, अब गर्छु भनेर अगाडि चाहिँ राम्रो गर्नु, राइट त्यही गर्नु भनेर भन्नुभयो होइन। 5-6 चोटि नै म माथिबाट गर्ने, अरू तल हुनुहुन्थ्यो नि त, तल भन्नुभयो।
त्यहाँ गएपछि आत्तिएर
त्यहाँ पुगेपछि त म त कता कता हेर्दै रहेछु, त्यो डुब्न नसकेर रहेछ।
डुब्न नसकेर।
त्यो डुब्न नसकेर त अब पहिला सबैले गुड भनिरहेको छ नि, अनि पछि त आफूलाई यति नराम्रो फिल लाग्यो कि मैले गर्दा कतिजनालाई नराम्रो भयो।
हो।
त्यहाँबाट म यस्तो नमजा लाग्यो कि त्यो चिनेको मान्छे भन्दा पनि नचिनेकोसँग, त्यहाँ त उनको स्वेटरको कति हुनुहुन्छ नि त। अनि मलाई त्योबाट चाहिँ उनको स्वेटर हेर्छु भनेर नि हेरेको छैन। अनि घरमा आएपछि नि मन एकदम दुख्यो। अनि मलाई 4-5 दिनमा मैले धेरै गाह्रो हुन्छ यो गर्न सक्नुहुन्न भनेर भन्दा भन्दै जानुभयो, गाह्रो हुन्छ, यो गाह्रो छ देख्दछ, मलाई त्यस्तै गाह्रो गर्नु मन लागेछ त भनेपछि क्लास लिनुहुन्छ भनेको लिन्छु भने। अनि त्यहाँबाट सर मलाई क्लास लिने भन्दा नि लिनुहुन्छ भन्दा नि खुसी लाग्यो। अनि के अरे ल जानुहोस् भन्दा नि खुसी लाग्यो कि मलाई त आत्माबाट दिएको छु नि त।
तर मेरो रहर त थियो नि त।
एकदम राम्रो हो त्यो होइन। तपाईँले चाहिँ यसको लागि
तर मेरो एजले पनि म त अब अलिकति सम्झिन नसक्ने छु भनेको होइन, स्याल आएर हो, स्या खोल्नुपर्छ भन्नुहुन्छ, तर मभन्दा धेरै
कहाँ त्यस्तो हुन्छ तपाईँ? ओली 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 भन्दा चाहिँ
होइन हौ, तपाईँले नै सम्झिन नसक्ने भन्नुहुन्छ अनि मैले के भन्नु?
ओली
होइन, सम्झिन सक्नुहुन्छ भनेर जे होस् हौसला दिएर पठाउनु भएको हो नि त। पठाउनु भने मेरो इच्छा त पुरा।
सक्नुहुन्छ, सकिरहनु भएको छैन त,
बाकाइदा सक्नुहुन्छ।
खै त्यो मलाई थाहा छैन सर, बुझेँ सर, हजुरको एकदम खुसी लाग्यो।
सकिरहनु भएको छैन त। हाम्रो कुरा बुझ्नु भएन। अनि त्यही त हो। तपाईँलाई यो डर लाग्यो त्यो गर्नु भएन। यसको उपाय भनेको मैले भने नि अघि, अगाडि नै प्र्याक्टिस क्या। सिन तपाईँलाई अगाडि दिन्छ नि त, 2-4 दिन अगाडि, 1-2
अलिक गाह्रो,
दिनुभएको
महिना अगाडि दिन्छ नि त। हो, त्यति बेलादेखि नै मेरो के हो त, मैले के के बोल्नुपर्ने हो, बोल्ने कुरा र क्यामेरामा भोलि गएपछि त अर्कै हुन्छ, यहाँ बोले जस्तो हुँदैन।
हुँदैन,
क्यामेरा र लाइट हालिसकेपछि त तपाईँको फेरि त्यहाँ साथ अर्कै आउँछ, त्यहाँ आएको कुरै तामझाम हुन्छ, ए खुट्टा नहलाउनु न यहाँनिर यता काटियो काटियो गर्छ होइन।
अर्को तामझाम हुन्छ, लाइट साउन्ड एक्सन आदि इत्यादि।
त्यही भएर सब कुराहरू
त्यो कहिल्यै नसुन्नु,
तर मेरो आफ्नै कमजोरी चाहिँ धेरै भएर म त क्लासमा
नसुन्नु।
त्यसको लागि प्र्याक्टिस भनेको तपाईँ
पाएँ।
एक्सन एउटा चाहिँ सुन्नु, अरू बाँकी तिम्रो चासो
गरे गरे गर्ने, तपाईँले हजारचोटि गर्ने क्या त्यो कुरा अगाडि।
तर मलाई भन्नुभएको थियो ऐनामा हेरेर नि गर्नुहोस्, रोएर नि गर्नुपर्छ, बौलाएर नि, तर मैले त त्यस्तो दिमागमा छिराउनै सकिनँ के सर।
डन।
ल ठिक छ, त्यो प्र्याक्टिस त्यसो भनेको तपाईँले ध्यान दिने कुरा, कन्सन्ट्रेसन फोकस भन्ने कुरा।
जति अभ्यास गर्नुभयो त्यति हुन्छ।
जति तपाईँ ध्यान दिनुभयो, जति त्यहाँ ध्यान दिइरहनु भयो, त्यही कुरा दिमागमा खेलाइरहनु भयो। अरू बेला पनि क्या भात पकाउँदाखेरि भाँडा माझ्दा पनि सोचिरहने त्यो रोल मैले यसरी गरेको भएदेखि कति मजाले हुन्थ्यो।
हामी बिदा हुन्छौँ। एकचोटि विपिनलाई thank you त भनौँ।
हस्, तपाईँहरूलाई पनि thank you एकदमै।